तिहाईको दम्ब देखाएर राज्य सत्तामा बसेका नालायक कुख्यात अपराधीहरू, जो जनार्दन शर्मा जस्ता, जो राज्यको नेतृत्व गरेका प्रहरीको सिंगो एउटा देशको गृहमन्त्री जस्तो ठाउँमा रहेर नरसंहारकारी घटनालाई तोडमोड गर्दै यहाँका सारा उत्पीडितहरूमाथि, दलित बनाइएका शिल्पी समुदायमाथि अपमान गरिरहेछ। यो आन्दोलन उठिरहेको छ। यो आन्दोलनलाई मत्थर गराउनलाई, आन्दोलनलाई तोडमोड गरेर, आन्दोलनलाई सानो गराएर अनि यो अपराधीहरूलाई उन्मुक्ति दिने काममा लालायित बनेका गृहमन्त्री रामबहादुर थापा, त्यसै गरेर कम्युनिस्टको खोल उडाएर कम्युनिस्ट पार्टीको नेता भनाउँदा जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरूको कारण आज देशमा 60 लाख दलित बनाइएका शिल्पी समुदायहरू एउटा मानव भन्दा पनि एउटा नीच, एउटा चाहिँ पशुभन्दा पनि नीच अवस्थामा बस्नु परेको छ। यसको घोर भर्सनाका लागि हामी यहाँ भेला भएका छौँ। हामीले भन्दैछौँ, रुकुमको नरसंहारकारी घटनामाथि अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने यो खबरदारी आन्दोलनमा हामी यहाँ भेला भएका छौँ। म यो तथाकथित कम्युनिस्टहरूको जनार्दन शर्मा र रामबहादुर थापा बादल र यस देशको नेतृत्व गर्ने तथाकथित बाहुनवादी केपी शर्मा ओली, खबरदार खबरदार, 60 लाख दलित बनाइएका शिल्पी समुदायलाई फेरि पनि उत्पीडन गरिरहने हो भने यो आन्दोलन, यो जुन नरसंहारकारी आन्दोलन भयो, यो नरसंहारकारी आन्दोलनलाई ढाकछोप गराउन यहाँ धेरै खालका षड्यन्त्रहरू भइरहेका छन्। तथाकथित पत्रकारको नाममा किशोर नेपाल जस्ता अपराधीहरू, मतियारहरू, जनार्दन शर्माका मतियारहरू, रामबहादुर थापा बादलका मतियार, खबरदार खबरदार किशोर नेपाल, तिमीलाई यदि तिमी पत्रकार हौ भने त्यो नरसंहारकारी घटनाको विरुद्धमा तिमीले कसरी तिमीले बोल्न सक्यौ त्यहाँ जातीय विभेद होइन भनेर? खबरदार, तिम्रो पत्रकारिताको त्यो तिम्रो कार्ड यही ठाउँमा तिम्रो कार्ड जलाउन सक्ने हिम्मत अब दलित बनाइएका शिल्पी समुदायले गर्छन्। खबरदार, म यो राज्य सत्तालाई म खबरदारी गर्न चाहन्छु। यहाँ यो आन्दोलनमा धेरै ठाउँबाट साथीहरूले भनिरहेका छन्, कामी दाई, यहाँका धेरै जनजाति साथीहरूले, धेरै बाहुन छेत्री साथीहरूले, धेरै मधेसी साथीहरूले, कामी दाई तपाईँ नछोड्नुहोस्, हामी यदि पर्छ भने जातीय मुक्तिका लागि, जातीय स्वतन्त्रका लागि हामी हतियार उठाउन तयार छौँ भनिरहेका छन्। हामीले भनिरहेका छौँ, यो शान्तिपूर्ण आन्दोलनबाट जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरू, रामबहादुर थापा बादल जस्ता कुख्यात अपराधीहरू, कम्युनिस्टको खोल ओढेर बनेका कुख्यात अपराधी प्रधानमन्त्री केपी शर्मा ओली जस्ता अपराधीहरूलाई कारबाही गरेर यहाँ साराका सारा उत्पीडित जातिहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी लागेका छौँ। म खबरदारी गर्न चाहन्छु, यहाँ धेरै छुट्याउनु भनिराख्नु भएको छ। यहाँ साराका सारा दलित बनाइएका शिल्पी समुदायका युवा साथीहरूले भनिराख्नु भएको छ, युवा साथीहरूले भनिराख्नु भएको छ, यो आन्दोलन कमजोर नपार्नुहोस्, हामी खुकुरी बनाउन थालिसकेका छौँ, भरुवा बन्दुक बनाउन थालिसकेका छौँ, कम्बाइट बनाउन थालिसकेका छौँ भनिसकेका छन्। खबरदार, हामी शान्तिपूर्ण आन्दोलनबाट हाम्रो न्याय र मुक्ति चाहन्छौँ, हामी हिंसा चाहँदैनौँ। यदि फेरि पनि 10 वर्ष जनयुद्धको नाउँमा, त्यो 19 दिने जनआन्दोलनको नाउँमा साराका सारा उत्पीडित जनताको मत पाएर सिंहदरबारमा बसेर कुख्यात अपराधी गृहमन्त्री रामबहादुर थापा बादल लागि यो आन्दोलनलाई पनि तोड्नका लागि नेकपामा भएका तथाकथित दलितको नाउँमा दलितका दरिद्र नेता भनाउँदाहरूले यो आन्दोलनलाई कमजोर बन्न विभिन्न खालका रणनीति अपनाइरहेका छन्। यहाँ घुसपैठ भइरहेको छ। म उनीहरूलाई पनि खबरदारी गर्न चाहन्छु, यदि तिमीहरूले आन्दोलन गर्छौ भने आऊ सडकमा, होइन भने सिंहदरबारभित्र कोठामा बसेर फेसबुकमा फोटो खिचेर हाल्ने मात्रै गर्छौ भने अब तिमीहरूलाई जुत्ताको माला साराका सारा आन्दोलनकर्मीहरूले लगाउनेछन्। त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो न्याय र समानताको आन्दोलनमा तपाईँहरू सबैजना एकबद्धता भएर लाग्नु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद आफ्नो प्रस्तुतिको लागि, भनाइको लागि शिल्पी विशेष अध्यक्ष दलमर्दन कामीज्यूलाई। र अब हाम्रो माझमा हामीले समय धेरै नै अगाडि।